मागेको 76 जना मार्नलाई होइन, 2/3 मागेको प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री बनाउनलाई हो, स्थानीय निकायको संख्या घटाउनलाई हो। 753 स्थानीय निकाय छ, त्यो 753 वटालाई घटाउने हो। प्रदेश संरचना खारेज गर्ने हो हामीले। अहिले यो गण्डकी प्रदेशको 60वटा सांसद पाल्न हामीले सकिँदैन। हाम्रो करबाट, हाम्रो रगतबाट पालेका जुन चाहिँ यिनीहरूले सांसदहरू अहिलेसम्म भएका छन्, ती 60 जना सांसदहरू हामीले पाल्न सक्दैनौँ। त्यही प्रदेश हामी संरचना खारेज गर्न खोजिरहेका छौँ, परिमार्जन गर्न खोजिरहेका छौँ। अब हामीले बुझ्न पर्ने कुरा के हो त? यो निर्वाचनको अवस्था आयो, निर्वाचनमा कसलाई भोट हाल्ने तपाईँहरू दुविधा पनि हुनुहुन्छ। तपाईँ दुविधा हुँदै गर्दा तपाईँहरू दुविधा हुन पर्दैन। हामी यो देशमा 79बाट स्थापित भएको दल हो। 79मा पहिलो पटक चुनावमा होमिएको हामी हो। 79को निर्वाचनमा तपाईँहरूलाई अनुमान थिएन, यो पार्टी चौथो दल बन्छ भन्ने कुरा। म यहीबाट चुनाव लडेको थिएँ। त्यति बेला मलाई भन्ने गर्नुहुन्थ्यो, जिते रविले जित्ला, अरूले जित्न त्यस्तै हो भनेर भन्नुहुन्थ्यो। तैपनि जिते रविले जित्ला भन्दा भन्दै पनि यो कावासोती 8ले अघिल्लो वर्ष सबैभन्दा धेरै मत दिएको हो। कावासोती 8ले अघिल्लो पटक जितेको छ। अब कावासोती 8 पछाडि फर्केर हिँड्दैन। मैले सुनेको छु तपाईँको घर घरै आउँदैछन् रे, हामी सुध्रिएर आएका छौँ रे भनेका छन् रे। अब सुध्रिएर आएर होइन, सुध्रिएर पहिला बिग्रिएको मान्छे सुध्रिएर आयो भनेर नपत्याउनु होला। हामी त बिग्रिएका छैनौँ, हामी बिग्रिँदा नि बिग्रिँदैनौँ। मैले अहिले तपाईँहरूलाई केही पनि भनिनँ, मैले सुनिरहेको छु अब त रासोपालाई नवलपुरमा सकिँदैन, नेपालमै सकिँदैन, सिङ्गल सिङ्गल लड्दा सकिन्न, अब त दुईटा दल मिल्ने हो भनेर सल्लाह गरिरहेका छन् अरे। मैले त्यो पनि सुनेको छु। तिमीहरू मिले मिल, तर जनता मिल्नेवाला छैनन् तिमीहरूको मिलाइमा। जनता घन्टीको लागि मिल्नेवाला छन्, घन्टीको लागि जनता मिलिसकेका छन्। तपाईँहरू कोही पनि नआत्तिनु होला। यहाँ तपाईँहरूलाई भन्न सक्छन् अब त काङ्ग्रेस र एमाले मिलेर रासोपासँग चुनाव लड्ने रे, काङ्ग्रेस र एमालेको मत जोड्यो भने रासोपा हार्छ भनेर भन्ने गर्छन्। तपाईँहरू कोही पनि आत्तिन पर्दैन। रासोपा एक्लै, बाँकी सबै दल एकातिर भए पनि रासोपाले 20,000ले चुनाव जित्छ। तपाईँहरू कोही पनि आत्तिन पर्दैन, कोही पनि नआत्तिनु होला। रासोपा यो देशको आवश्यकता भइसकेको छ, यो देशको अपरिहार्य दल भइसकेको छ रासोपा। 3 करोड नेपालीको आशा भइसकेको छ रासोपा। अब फगत केही मान्छेहरूले तपाईँहरूलाई निराश बनाउन खोज्दैमा निराश नहुनु होला, निराश हुने बेला छैन। कावासोती 8 अघिल्लो निर्वाचनबाटै कावासोती 8ले देखाइसकेको छ। कावासोती 8का बासिन्दाहरू कति परिवर्तनशील छन् भन्ने कुरा देखाइसक्नु भएको छ। तपाईँहरूले अब यो निर्वाचनमा अघिल्लो मतभन्दा कम मत दिने तपाईँहरूलाई छुट छैन। अघिल्लो मतभन्दा डबल मत दिनु होला। अघिल्लो मत दिँदै गर्दा राजन गौतमले 24,500 ल्याएको इतिहास थिएन। यति बेला राजन गौतमले अघिल्लो चुनावमा 24,500 ल्याएको इतिहास छ। अब त्यो इतिहास साँची राख्दै इतिहास रच्न मात्र म आएको होइन, इतिहास रच्न आएको, त्यो इतिहास तपाईँहरूले रचाइदिन पर्छ। कावासोती 8बाट अघिल्लो पटक नै अत्याधिक मत आएको मलाई थाहा छ। तपाईँहरूले धेरै माया गर्नुभएको थियो। म थोरै मतले चुनाव नजितेको मात्र हो अघिल्लो निर्वाचनमा। तपाईँहरू सायद धेरैले 24,500 मत घन्टीको आउँछ भनेर विश्वास गर्नुभएको थिएन पनि होला। मलाई धेरैले चुनावपछि भन्ने गर्नुहुन्थ्यो, तिमीले त्यत्रो मत ल्याउँछ भन्ने थाहा पाएको भए त हामीले पनि भोट दिन्थ्यौँ भनेर मलाई भोट दिनेहरूले भन्दा नदिनेहरू पछुताएको मैले देखेको छु। त्यही भएर अब गल्ती मेरो पनि हुनसक्छ। म अघिल्लो निर्वाचनमा तपाईँहरूको घरमा टोलमा यसरी आएर गफ गर्न सकिनँ होला, तपाईँहरूसँग आएर साक्षात्कार गर्न सकिनँ होला। मैले अघिल्लो पटकको गल्तीलाई सुधारेर आएको छु। म हरेक चोकमा पुग्ने प्रयास गरेको छु। मैले गल्ती सुधारेर आएको छु, यहाँसम्म तपाईँहरूको अगाडि साक्षात्कार हुन आएको छु। अब गल्ती सुधार्ने पालो तपाईँहरूको। को कोले हिजो घन्टीमा भोट हाल्नु भएन, अब भोट हाल्ने पालो तपाईँहरूको। रवि र बालेन यो देश बनाउन मिलिसकेका छन्। जेनजी आन्दोलनको जगमा उभिएको यो निर्वाचन यो सामान्य निर्वाचन होइन। हामीले कल्पना गरेका थियौँ यो निर्वाचन 84मा हुन्छ, 84को मक्सिरमा हुन्छ भनेर हामीले कल्पना गरेका थियौँ। तर जेनजीहरूले त्यत्तिकै बसेनन्। जेनजीहरूलाई दमन गरे, अत्याचार गरे, युवापन्थीहरूलाई एउटा सामाजिक सञ्जाल चलाउन पनि उनीहरूले गाह्रो बनाए, स्वतन्त्रताको हक छिन्ने प्रयास गरे, उनीहरूले रोक्न सकेनन्। उनीहरूले भदौ 23 र 24 गतेको आन्दोलन गरे। भदौ 23 गते जुन आन्दोलन भयो त्यतिखेर 19 जना युवाहरूलाई टाउको र छातीमा गोली ताकेर मारियो। त्यसको विभत्स दृश्य हामीले मोबाइलमा देख्यौँ। त्यो दृश्य हेर्दा जो कोहीको पनि मन रुन्छ। हामीले एउटा स्वतन्त्रतापूर्वक बाँच्न पाउनुपर्छ भनेर आन्दोलन गरिरहँदा ती जेनजी युवाहरूलाई गोली ताकेर मारे। त्यसपछि त्यसबाट निम्तिएको 24 गतेको आन्दोलन जुन छ, यो अहिलेको त्यति बेलाको निवर्तमान सरकारको अकर्मण्यताको कारणले गर्दा 24 गते ठुलो धनजनको क्षति भएको अझै मेरा जेनजी भाइ बहिनीहरूलाई भनेका छन् अरे, 24 गते ध्वंस गर्नेहरूलाई कारवाही गर्छु भनेका छन् रे। तिमीहरूले पहिला 23 गते गोली हान्नेहरूलाई पहिला जेल कोच्नुपर्छ, अनि बल्ल 24 गते आउँछ, 23 पछि बल्ल 24 आउँछ। हामी सरकारमा जाम, तपाईँले सरकारमा पुर्याइदिनु होला। हामी 3 करोड नेपालीको मुहारमा हाँसो छर्ने काम गर्छौँ।